डाक्टर साहब स्वागत छ।
हस्, धन्यवाद।
सरकारले सुकुम्बासी बस्ती खाली गर्न आग्रह गरेपछि सुकुम्बासीहरूले सौहार्दपूर्ण वातावरणमा बस्ती खाली गरे। आजबाट सुकुम्बासी बस्ती थापाथलीमा डोजर पनि चल्यो, तर त्यहाँ कुनै हुलदुङ्गा छैन। हिजो जुन किसिमको प्रतिरोध गर्ने भन्ने तयारी भइरहेको थिए, किन एकाएक ब्याक भए र यो कसरी खाली हुन सम्भव भयो डाक्टर साहब?
कहाँ भन्नु ल भन्नु त, कहाँनिर के अरे उता राखिदिनु पर्यो ठाउँ, हामीले त्यो देखाइदिनु त। आउनु त दिदी, आउनु त। त्यो कहाँनिर के राखिदिउँ भन्नु त। ल बाबु, यसो चट्ट के अरे मिलाएर पट्याएर के लिएर आऊ त। कहाँनिर आऊ दिदीलाई भन्नु त। दिदी, कुन यो ठाउँ तपाईँ आऊ त भाइ, यो ठाउँ एक खेप हालिदिने हो भने सकिहाल्यो। होइन, त्यो पलङ सलङ फेरि खराब हुन्छ। यहाँनिर राखिदिनु त भाइ, यता ल्याऊ, यता ल्याएर मिलाएर राखिदेऊ त।
भाइ
यसो मिलाएर राखेँ।
होइन, त्यो के छ भनेदेखि पहिले पहिले चाहिँ नेताहरूले कस्ता रहेछन्, ठुटे नेताहरू हुन्छ नि त, तिमीहरूलाई हामी हुन्जेल तिमीहरूलाई कसैले केही गर्दैन बस भन्ने भोट ब्याङ्क, जस्तै ब्रोइलर कुखुरा पालेको हुन्छ नि मान्छेले, यति बढ्छ 2.5 महिनामा बिक्री हुन्छ भने जस्तै अनि त्यो ब्रोइलर कुखुरा पाले जस्तै साउजीहरूले यहाँका नेताहरूले के, पुरानो नेताहरूले के गरेर रहेछन् नि, यी सुकुम्बासीले यहाँ राख्यो भने अनि यी बसिरह भन्ने तिमीलाई लोभ देखाइराख्ने, 5 वर्षमा त एउटा भोट त आइन्छ आइन्छ भनेर हुन्छ नि त। समानुपातिक पनि पाइयो, प्रत्यक्षमा पनि पाइयो, मेयरमा पनि पाइयो, प्रत्यक्षमा पनि पाइयो, चारवटा भोट 5 वर्षमा चाहिँ झ्याप्पै। अनि त्यो जसरी अढाई महिनाको ब्रोइलर कुखुरा यतिमा बिक्री हुन्छ भने जस्तै नेताहरूले सुकुम्बा त्यो बस्तीमा बसेका तिमी यहीँ बस, हामी छौँ हामी छौँ भनेर चारवटा भोट चाहिँ 5 वर्षमा लिने गरी त्यो फाइदा लिने गरी राखेको रहेछन्। अनि उनीहरू नेताहरूको आशमा बसे, तर नेताहरू जहिले पनि झुला सुकुम्बासी आयो कतिवटा बनायो नेताहरूले, तर सबै उनीहरू के अरे अव्यवस्थित जग्गालाई व्यवस्थित गर्ने मात्रै लागे, सुकुम्बासी समस्यालाई रियलमा समाधान गर्ने त लागेन। अनि त्यो त भित्रभित्र हामीलाई ठगिरहेका रहेछन्, यिनीहरू ठग मात्रै होइन महाठग रहेछन् पहिलेका नेताहरू भन्ने फिल भएपछि कम्तीमा बालेनजीले भनेको छ नि, तपाईँले हेर्नुहोस्, जब उनी झापाको 5मा गएको थियो नि त, त्यहाँको सुकुम्बासीहरूसँग गफ गर्दा सुनेको थियो नि त, यहाँको त बाढी खोला रहेनछ, जहाँ खोलाले प्रत्येक वर्ष राहत बाँड्नुपर्ने स्थिति आउँछ, जहाँ बाटोको किनारमा बसेछन् त्यस्तोलाई मात्रै हामीले हटाएर व्यवस्थित गर्न खोजेको हो, त्यो त गर्नै पर्यो नि होइन। यस्तो मात्रै जग्गा छ भने त यहाँ बस्न पाइयो भन्ने खालको एङ्गलबाट जुन बोलेको थियो नि, त्यो कुरा अहिले प्रमाणित गर्न खोजेन। किनभने तपाईँले हेर्नुभयो भने हर्क साम्पाङजीले भन्नुभएको थियो नि त, पहिले विकल्प गरेर मात्रै गर्नुहोस् है भनेर, तर 33 जनाको जुन नाउँ आयो नि, हर्क साम्पाङमा त धनीको नाउँ पनि थियो नि त्यहाँ त, ती 33 जना सबै हर्क साम्पाङमा धनी हुन्। अब त्यसलाई चाहिँ हर्क साम्पाङले के भन्नु, त्यो स्ट्याटस हेर्नुभयो भने त्यस्ता हुकुमवासीहरूलाई चाहिँ हटाए हुन्छ, तर असली सुकुम्बासीलाई चाहिँ विकल्प दिएर हटाउनु है भनेर भन्नुभयो नि त, बिचको बाटो होइन, सबैलाई नहटाउ भन्नुभएको छैन नि त, प्रमाण ल्याएर भनेपछि विकल्प दिएर, विकल्प त सरकारले सोचेको छ क्या, किन विकल्पको बारेमा केही भनेको छ पनि उनीहरू सबैले माने। प्रहरीले आफै सामग्रीहरू उठाएर पहिले पहिले के गर्थ्यो, प्रहरीले सुइँ सिट बजाउँथ्यो, डाङडुङ गरेर सबै भत्काइदिन्थे, सबै सामान नष्ट हुन्थ्यो। अहिले सबै सामान प्रहरीले नै उसले लेबर राख्नै परेको छैन, सुकुम्बासीहरूले लेबर राख्नु परेको त छैन नि त, सब प्रहरीले आफै उनीहरूसँग सुकुम्बासीसँगै सँगसँगै सबै उठाएर कहाँ राख्ने, यता राख्ने, ल राख्ने ठाउँ राखिदिएका छन्, सबै गएको छन्। अब त्यहाँबाट हाम्रो अनुरोध चाहिँ के भने राति सडकमा ती सुकुम्बासीको बास नहोस्, जो सक्कली घरवाला छन् त्यो आफ्नो घरमा गइहाल्नु, नाटक गरेर त्यहाँ नबस्नु। अस्ति नै बेलामा त नाटक गर्नुभयो, ढुङ्गेले हान्नुभयो, त्यहाँ तपाईँको ती कोटेश्वरमा घर रहेछ देखिहाल्यो, अब त लाज लाग्यो होला नि त। त्यहाँ ढुङ्गाले हान्ने मान्छेकै घर कोटेश्वरमा देखाइसकेपछि त त्यो मान्छेलाई के भयो होला त भन्नुहोस् त। केपी बा पनि अब त आउँदैनन्, केपी बा आफै च्यासलमा त पुग्न सकेनन्, च्यासल नै केपी बाको लागि अवरोध भयो, उनको फोटो त्यहाँबाट हटाइयो, थाहा छ नि तपाईँलाई। अनि अब केपी बा भने म I love you KP बा भन्नेहरू त त्यो सुकुम्बासीहरू बिचराहरूलाई बिजोग भयो भन्ने पहिलेको कुरा जस्तो पालेको रहेछन् क्या तिनीहरूले।
भनेपछि पुरानो पार्टीले जसरी भोट ब्याङ्कको रूपमा प्रयोग गरेको त्यो चाहिँ अहिले ठ्याक्कै प्रष्ट देखिएको हो।
देखिएको हो, त्यो देखिएको छ। अब त्यसो अब यो लङ रुटमा साँच्चीकै वास्तवमा उनीहरू वर्षमा 2 पटक 3 पटक त बाढी पीडित भएर कतिपल्ट राहत बाँड्नुपर्ने अवस्थाहरू थियो नि, त्यो बसेको देखिन्थ्यो, किन बसेको होला जस्तो लाग्थ्यो होइन, हामीलाई त लाग्थ्यो सरकारले किन नगरेको होला जस्तो लाग्थ्यो।
थियो।
सरकारले भित्रभित्र गर्न चाहिरहेको रहेछ, मेयर हुँदा उसले गर्न चाहेको, तर अब झन् प्रधानमन्त्री नै भयो भनेपछि त अब सुनिता डङ्गोल र प्रधानमन्त्री र ऊ दुइटै मिलिदिएपछि के हुन्छ, अब
त्यहाँ त सबैको समन्वयकारी भूमिका छ, महानगरपालिकाको, सङ्घीय सरकारको।
थियो त, हो त नि, सबैको छ त हो, सबैको देखिसकेपछि के देखियो भन्दाखेरि हो उनीहरूलाई व्यवस्थित ठाउँमा लग्ने, तर कहाँ लाग्ने भन्ने कुरा आउँछ क्या, कहाँ लग्ने
त्यही त लग्ने चाहिँ अहिले ठाउँ तोकिया छैन, त्यहाँबाट उठाइयो मात्रै, कहाँ लगेर राखिन्छ त, अब कसरी व्यवस्थापन हुन्छ भन्ने पनि प्रश्न उठेछ।
हो, कहाँ ल्याएर सुरुमा सुन्न धर्मशाला तपाईँ आज वैशाख 12 गते होइन, वैशाख 12 आज के हो, शनिबार होइन, अनि अस्ति वैशाख 12 गते शनिबारको दिन भूकम्प आएको होइन अगाडि, वैशाख 12 गते शनिबारको दिन आजै त्यही भूकम्प आउँदा कहाँ गएर बस्ने मान्छे भन्नु त?
हो, 72 साल। खुल्ला चौरमा बसे, टेन्ट टाँगेर बसे,
हो, केमा टाँगे, के टाँगेर बस्यो त्यहाँ सडकमा टेन्ट, तर त्यो खोला छेउमा आएर बसेनन् कोही पनि। त्यो होइन भन्नु, त्यो घरमा चाहिँ हामी पनि त सिनेमामा बस्थ्यौँ त्यतिखेर, हामी सबै टाँगेर बसेको थियौँ होइन भन्नु न।
खोला छेउ।
भनेपछि केही दिनलाई बस्ने व्यवस्था सरकारले ठाउँमा गर्छ। जस्तै त्यहाँ रङ्गशाला छ नि,
अब रङ्गशालामा लगेर स्क्रिनिङ गर्ने अनि सुकुम्बासीको पहिचान गरेर अनि उपयुक्त ठाउँ दिने भन्ने छ। कस्तो हो त्यो स्क्रिनिङ गर्ने भनेको चाहिँ?
स्क्रिनिङ गर्ने भनेको त उनीहरूको त्यो नागरिकता हेर्ने, तिन पुस्ते भन्नु, हजुरबाको नाउँमा पनि जग्गा हुनसक्छ, छोराको नाउँमा, नातिको होइन, तिन त्यो परिवारको सबैको नागरिकता नम्बर हालेपछि मालपोत कार्यालयमा टक्क आउँछ क्या नागरिकता के लाल पूजा छ कि छैन आउँछ कि आजकल त होइन।
ए अँ
नागरिकता नम्बर हाल्ने, लाल पूजा कति छ हेर्ने, यो लाल पूजा फोटो निकाल्ने, तपाईँको हो हजुर लु जाउँ, सादा बस तयार गर्ने, अनि ल कोशीतिर जाने कतिजना सुकुम्बासी, सुदूरपश्चिम जाने कतिजना सुकुम्बासी, घर उता भएका, त्यही त नक्कल उता घर भएकाहरू त्यो लाल पूजा देखाएर तपाईँको ठेगाना यो घर ठेगानामा पुर्याइदिने भनेपछि त्यहाँबाट के हुन्छ, सामानसहित हालेर ट्रकमा हाल्ने कि बसमा हाल्ने कि सबैलाई उनीहरूको आफ्नो घरमा लगेर पुर्याइदिन्छ।
नक्कली सुकुम्बासी
त्यति भएपछि के भयो त?
होइन, यो जसरी बस्ती खाली गरिरहेछन् यो बालेन सरकारको डरले हो कि यो साँच्चै सरकारलाई सहयोग गर्नलाई हो त?
होइन, सरकारको डरले भन्दा पनि सरकारको डरले होइन, सरकारको डरले होइन कि पहिले जसले झुक्काएर राखे नि ठगहरूले, तिमीलाई म लाल पूजा दिलाइदिन्छु, के गरिदिन्छु के गरिदिन्छु भनेर ठगहरूले, ती ठगहरू महाठग भयो भने उनीहरूलाई फिल भयो, अनि तिनीहरूले त्यसलाई रोके।
बालेनको त अलिकति डोजरको डर त।
त्यो कुरा उनीहरूले पनि अब त्यसलाई पत्याएन, बरु बालेनले के विकल्प निकाल्लान्। अब यो शक्तिको पछाडि जुन छ नि त्यो शक्तिको अपराधिक गतिविधि त्यहाँनिर काठमाडौँमा त अहिले कम हुन्छ नि अब त। अनि त्यसो भएपछि के भने उनीहरूले अब त्यो जसले आएर उनीहरूलाई जुन 5-6 जना जुन त्यहाँको हुकुमवासीहरू बस्छ नि, उनीहरूले उसलाई दास बनाएर राखिरहेको छ क्या त्यो सुकुम्बासीहरूलाई, त मेरो अनुसार हिँड भनेर लत बास बनाएको छ नि त।
ए भनेपछि जो वास्तविक सुकुम्बासी थिए उनीहरूलाई चाहिँ नक्कलीवालाले चाहिँ आफ्नो कन्ट्रोलमा राखेको थिए।
हो, राखेर भोट ब्याङ्क रूपमा आन्दोलन गर्न लानेको रूपमा प्रयोग गर्ने खालको गतिविधि हुन्थ्यो। त्यो चाहिँ अब होइन, मान्छेले विवेक पलायो क्या, कति दिन यस्तैमा बसेर बस्ने। अब नयाँ नयाँ मोडलमा जान खोज्दैछन् बालेन्द्र भनेको सुकुम्बासी समस्या समाधान गर्ने त उसको त 1 नम्बर 2 नम्बर बुँदामै छ क्या तिनको त, उसमा घोषणापत्रमा हेर्नु भयो भने सुकुम्बासी समाधानको लागि। अनि त्यो जुन मोडलमा समाधान गर्छु भने त्यो मोडलमा समाधान गरेर भयो। मैले तपाईँलाई अघि भन्नु खोजेको थिएँ क्या, उनले समाधान गर्दा के हुन्छ भनेदेखि सक्कली सुकुम्बासीहरूलाई यातायातको सुविधा भएको ठाउँमा राख्नुपर्छ, बिजुलीको सुविधा भएको ठाउँमा राख्नुपर्छ, हेर्नुहोस् है। त्यस पछाडि स्वास्थ्य सुविधा, पढ्ने सुविधा र रोजगारीको लागि नजिकै रोजगार गर्न जाँदाखेरि भन्ने बाइकमा गयो भने धेरैमा आधा घन्टा परमा पुग्ने गरी, 1 घन्टासम्म पुग्ने गरी होइन, त्यस्तो ठाउँ बसमा गयो भने 1 घन्टामा पुग्ने गरी त्यस्तो ठाउँमा लगाएर राख्नु पऱ्यो क्या। उनीहरू नारायण हिटी दरबार अगाडि चाहियो भनेर त छैन नि त। तर यो मैले भनेको चाहिँ यी सुविधाहरू जुन छ नि एउटा मान्छे सबै सुविधाहरू हुने ठाउँमा हुनु पऱ्यो। यदि औद्योगिक क्षेत्रमा त्यति सुविधा भन्ने उद्योगमा गएर काम गर्न, कर्मचारीको रूपमा काम गर्न अथवा कुनै औद्योगिक क्षेत्रमा काम गर्नको लागि एउटा अनि बिजुली, पानी होइन, त्यसपछि सुरक्षा के अरे सुरक्षा पनि चाहियो, त्यो शिक्षा चाहियो, स्वास्थ्य चाहियो, बाटो चाहियो। यति कुरा भएको सुविधा भएको ठाउँमा लगेर राख्न पाइयो। सहरी एरियामा चाराना जग्गा दिए पनि बस्छन्, त्यहाँनिर घर बनाइदिए भयो। यदि ग्रामीण भेगमा राख्नुपर्ने छ भने त्यहाँ त औद्योगिक सुविधा हुँदैन, रोजगारको हुँदैन।
हुँदैन।
त्यस्तोमा चाहिँ 10 कट्ठा जग्गा खेती गरेर खाऊ बाबु भनेर 1 कट्ठा घटेरै 10 कट्ठा खेतीको लागि भनेर जग्गा पनि दियो भने त 10 कट्ठाले जीवन त धान्छ। अनि त्यसरी गरिदियो भने त हेर्नु न स्वर्ग हुन्छ नि। तपाईँले म सिक्किम गएको थिएँ नि त अस्ति नै दसैँ तिहारको बिचमा, सिक्किममा त्यहाँ सोधेँ नि त, सुकुम्बासी त कोही छैनन्, जग्गा दिन्छ सरकारले, सुकुम्बासी हुने थाहा पाउने बित्तिकै रेकर्डमा हेरिन्छ, थाहा पाइन्छ, जग्गा दियो, जग्गा दिएपछि 17 लाख रुपियाँ चाहिँ घर बनाउनु पैसा दिइहाल्छ, घर बनाएर त बसे। अनि त्यसपछि एउटा घर परिवारमा एउटा रोजगार भनेको छ, हेर्नुहोस् सब आनन्द छ, कसैले विदेश जानु पर्दैन। यहाँ त अब लर्को लगाएर एउटा घरको 5 जना विदेश गइरहेछन्, किनभने यहाँ रोजगार दिन सक्दैन। अब यहाँ कि एउटा घरको एउटा रोजगार दिने नीति ल्याउने कुरा त छँदैछ, तर सुकुम्बासी, असली सुकुम्बासी समाधान गर्न मैले अघि भनेको विकल्पहरू अनुसार गयो भने मैले एउटा कुरा के थाहा छ, म एक दिन दलितहरूको सशक्तिकरण कार्यक्रममा गोष्ठीमा गएको थिएँ। एकजना युवाले उठेर के भन्यो भनेदेखि सब सुकुम्बासीलाई घटेर दिनुपर्छ गाउँ गाउँमा भनेर एउटाले मन्त्रीले भाषण, हामी दिन्छौँ भनेर मन्त्रीले। तर एउटा युवा दलितले के भन्यो भने म सुकुम्बासी हुँ, तर मलाई मेरो गाउँमा एक कट्ठा जग्गा दिनुभन्दा बरु मलाई एउटा ल्यापटप दिनुहोस्, म काठमाडौँ बसेर रोजगार खान्छु भनेको उसले। तपाईँ एक कट्ठा जग्गा लिनुहुन्छ कि ल्यापटप लिनुहुन्छ भन्दाखेरि ल्यापटप बरु 2 लाख 3 लाख पर्ला, त्यो जग्गा त 50,000 नै पाइन्छ एक कट्ठा जग्गा त, होइन। अब त्यो ल्यापटप मलाई दिनुभयो भने म ल्यापटपबाट रोजगारी खाने मसँग सिप छ नि त, अनि मलाई किन त्यो जग्गा चाहियो, यहाँ डेरा लिएर बस्छु, त्यो ल्यापटपबाट म सिप सिक्छु के अथवा म कमाएर खान्छु भन्ने अहिलेको त प्रविधि मैत्री समाज पनि भइसक्यो नि त धेरै हो। त्यस्तालाई अब तपाईँ फेरि ती लगाएर ती गाउँमा गएर बस भन्नु त पाएन नि त। अरू चाहिँ यसो कमाइ समाइ गरेपछि काठमाडौँ आउने अनि अरूलाई चाहिँ लखेट्ने त भएन नि त। त्यसो भएपछि के हुन्छ भने त्यस्ता मान्छेहरूलाई काठमाडौँ वरपर पनि धेरै जग्गाहरू यस्तो छ जहाँ एक घन्टामा काठमाडौँमा आउन सकिन्छ, सरकारी जग्गाहरू छ जहाँ बस्तीयोग्य जग्गाहरू छ, त्यस्तो ठाउँमा बस्तीयोग्य जग्गा उनीहरूलाई राखिदिएर त्यस्तो मात्रै किन चार आना दिए पनि भयो क्या, चार आना दिने एउटा घर बनाइदिने। जस्तो अहिले आजकल के छ भने 5.5 लाखसम्म एउटा घर बनाइदिने प्रोजेक्टहरू छन्, देखिन्छ नि त, 5.5 लाखमा एउटा घर बनाइदिन्छौँ हामी भनेर आइरहेछ नि त यतिको मान्छेहरू। अब त्यस्तो त्यस्तो स्किमहरू ल्याएर गर्न सक्छन्। त्यो स्किममा उनीहरू गयो भने सधैँको लागि दिगो हुन्छ, सधैँको लागि आज आएर डोजर लगाइदिन्छ कि भरे पानीको भेल पस्छ कि भन्ने चिन्ता त रहँदैन नि त।
भनेपछि होइन, जसरी बालेनले यहाँको सुकुम्बासी बस्ती खाली गराउन जुन किसिमको तयारी गरे, देशभरका सुकुम्बासीलाई चाहिँ अब त्रास बढ्यो भनेर भनिरहेछन् त एमालेहरू त।
होइन
सुकुम्बासीको उठीबास लाग्यो, खासमा हामीले त कम्तीमा बस्नलाई वातावरण दिइरहेको थियौँ भनिरहेको थियो त।
होइन, एमाले होइन, यसो हो, एमाले त जसरी भए पनि सरकारको विरोध गर्ने, उसले बोल्छ, उसले बोलेको कुरामा विपक्षीले त्यही बोल्ने नै हो, जस्तो जे राम्रो गर्यो नराम्रो गर्यो भन्ने नै हो। विपक्षीले के गर्छ थाहा छ तपाईँलाई बताइदिन्छु। एउटा कथै जस्तो छ क्या, राजीव गान्धी पहिले बाँचेको बेलामा इन्डियामा एक ठाउँमा ठुलो विपद पऱ्यो अरे के, मान्छे धेरै मरे अरे, अनि राजीव गान्धी त्यहाँ जान लाग्नु भएको छ, तपाईँ के भन्नुहुन्छ अरे विपक्षी दलको नेतालाई पत्रकारले यसो टिभी लगाएर सोधेर क्या, राजीव गान्धी वहाँ पर जा रहे प्रधानमन्त्री जी है, आपको क्या कहना है भनेपछि उसले भने कि मेरो देशमा दुईवटा कुरा छ भने क्या उसले, एउटा उनी प्लेनमा गयो भने रिजर्भ गरेर त्यत्रो खर्च किन गर्ने, त्यो पैसा पठाइदिएको हुन्थ्यो नि भनेर लेखिदिनुहोस्, बोलिदिनुहोस्। यदि उनी ट्रेनमा गयो भने यति ढिलो गरेर जाने हो प्रधानमन्त्री भएर भनेर भनिदिनु भने जसरी पनि साध्य छ त। एमालेको बोली त्यस्तै हो अहिले,
जसरी भयो नि विरोध गर्ने।
विरोध गर्ने।
त्यसो भए डाक्टर साहब, अहिले रासोपाका दुईजना सांसदहरू अलिक बढी चर्चामा छन् हिजोदेखि, एउटा खगेन्द्र सुनार, अर्को विश्वराज पोखरेल। यो खगेन्द्र सुनार सांसद हुन् कि अभियन्ता हुन्, अहिले कसरी हेर्नुहुन्छ तपाईँ उनको कार्यशैली हेर्दा?
होइन, उनलाई एउटा कथा छ क्या यसमा, एउटा के भने एउटा के अरे उसलाई हुन्छ नि त्यो पेन्टिङ गरेर स्याललाई पेन्टिङ गरेर अथवा उसलाई पेन्टिङ गरेर बाघ बनायो भने पनि अनि त्यो बाघको उसमा बस्छ, तर त्यो पानी पऱ्यो त्यो सर पखाल्यो भने के स्याल देखिँदैन? उहाँ त अभियन्ता हो नि त। मैले इक्जाम्पल दिएको त फेरि स्यालै भने उहाँलाई भने पहिले त अभियन्ता गरेर रमाइलो भइरहेको थियो, अब न मन्त्री पाएको छ न कि सांसद भएर बस्नु, उसलाई त उकुसमुखुस भएको छ नि त। सांसदमा बाँधिनु पर्दो रहेछ, शब्द पनि के बोल्ने भने पुरा फिक्स हुनु पर्दो रहेछ। त्यहाँ त जे पाइ त्यही बोल्न पाएको थियो अभियन्ता, नेपालमा त छाडा छ नि त अभियन्ताहरूको, पर केही अभियन्ता त छाडा बोल्न पनि पाएका छन्, केही राम्रो सज्जन अभियन्ताहरू पनि छन्, सबैलाई मैले त्यो भन्न खोजेको होइन। तर त्यो अभियन्ताको जुन जुन ऱ्याङ्कमा उहाँ अभियन्ता हुनुहुन्थ्यो, जुन ऱ्याङ्कमा पहिले हेरिन्थ्यो नि त, जसरी बोल्नुहुन्थ्यो त्यो भाइरल भएको हो। त्यसो भएपछि उहाँले आफ्नो अभियन्ताको रोल, किनभने तपाईँले हेर्नुहोस् न, एउटा राष्ट्रपाको सरकार भएर के गर्नु, सिन्धुलीमा एउटा मान्छेले अन्तर्जातीय बिहे गरेर दलित भएर मोर मारिदियो भनेर कुटेर, त्यही त मैले भनेको, मैले त्यो विषय त, तर त्यस्तो कुरा त उहाँले बोल्नु पऱ्यो नि त, परेन।
त्यही विषयमा उहाँले
अनि उहाँलाई त बरु पार्टीले पठाए, तपाईँ बोल्नु छैन त दलित भोट घट्ने भयो हामीलाई त अब भनेर जानुहोस्, उग्र हामीलाई गाली गर्नुहोस् न, हामी सुनेर बस्छौँ नि। टेक्निक हो क्या त्यो चाहिँ। रिमा विश्वकर्माले पनि लेखेको देखेको थिएँ, अनि बोल्नु हामी त बोल्छौँ, त्यो त्यसो गर्नु पाइँदैन थियो भनेर आखिरमा त्यही प्रहरी त हो।
होइन, उहाँको शैली चाहिँ त्यो अलिकति प्रहरी प्रशासनलाई धम्क्याउने, अलिकति आफै सत्तामा हुनुहुन्छ, आफ्नै सरकार छ, त्यो शैली हो त भन्ने पनि छ अहिले चर्चा।
अनि त्यही त शैली त अब पुरानो शैली कसले छोड्छ, शैली आफ्नो छोड्दैन क्या, त्यो लागेको लत हुन्छ नि।
होइन, नयाँ भने चाहिँ के हो त डाक्टर साहब, नयाँ भनेको चाहिँ के हो त?
अनि उसले नयाँ भनेको त उता त्यहाँ नयाँ हुनलाई गयो, त्यही त पेन्टिङ गरेर नयाँ हुन गयो, तर आगो पानी पर्ने बित्तिकै फेरि के ल त्यो पेन्टिङ त गइहाल्यो, त गइसक्यो अब उनको। नयाँ भएर पेन्टिङ गरिवरी म अब यस्तो भएँ भनेर आएँ, पहिले बोलेको कुरामा माफ साफ मागेँ, के के भयो अरू, अहिले फेरि आफ्नो बानी कसले छोड्छ भनेर एउटा हुन्छ नि, त्यसो कसको गाउँमा एउटा कसले कोट छोड्छ भनेर भन्छन्, तर त्यो महिलाको नाउँ लिएर भन्छन् मान्छे, त्यो त फेरि जेन्डर ब्यालेन्स भन्छ, मैले नाउँ नभनेको होइन, त्यो चाहिँ फेरि जेन्डर बायसको कुरा गरेर यो मिश्रले भन्दैलान् फेरि भनेर त तपाईँले ठ्याक्कै भनिदिनु भयो।
अर्काको बानी को लिन्छ, आफ्नो बानी को छोड्छ।
त्यही हो, उनको पनि प्रवृत्ति त्यही हो
त्यसो भए अर्को त्यस्तै हिजो मात्रै ओखलढुङ्गाका सांसद रासपाका विश्वराज पोखरेल त्यहाँ एउटा विद्यालयको निरीक्षणको क्रममा जाँदाखेरि प्रधान अध्यापकले चाहिँ आएर गेटमा स्वागत नगरेको भन्ने विषय एकदम चर्चामा छ। कसरी बुझ्नु भएको छ, के हो त्यो खासमा?
होइन। अब तपाईँ त्यहाँ कार्यक्रममा प्रधानमन्त्री उसले बोलाएको हो र प्रले बोलाएको भए गेटमा स्वागत गर्न जानुपर्छ, बोलाएको भए जानैपर्छ, बोलाएको होइन अर्को कुनै कार्यक्रममा उहाँ अनुगमन गर्न जानुभएको छ भने उसले त आफ्नो कुर्सीमा ड्युटी गरिरहेको देखाउनु पर्छ, स्वागत गर्न जानु त ऊ त ड्युटी पुरा गरिरहेछ नि त।
तर उहाँले प्रष्टीकरण नै के दिनुभएको छ भने म त्यहाँ गएर भेट्न खोजेँ, मलाई गेटमा रोक्नुभयो, एकछिन पर्खाउनु भयो, म भन्छु बोलाउँछु भन्नुभयो, त्यस पछाडि म धेरै बेर पर्खेँ, धेरै बेर पर्खिँदा पनि नआएपछि मैले त्यसो भनेको हुँ भनेर उहाँले प्रष्टीकरण दिनुभएको छ।
ओ टाइम त पहिले फोन थिएन अहिले जमाना, हेड सर भयो भने के ऊ आउनु कुदेर गइहाल्नुपर्छ, उसको आफ्नो ड्युटी छैन, 9 देखि 5 ड्युटी गर भन्छ, लगबुक राख भन्छ, बाहिर जाँदाखेरि कुरा गर भन्छ। अहिले सरकार के कानुन छ तपाईँले बुझ्नुभयो, 9 देखि 5 कति छ नि त होइन, अनि त्यो ड्युटी गर्नुपर्ने, उसको आफ्नो ड्युटी नपुरा गरिकन सांसदलाई टाइम दिन्छ नि त। सांसद भनेको सांसदलाई टाइम दिनुपर्छ भनेर कहाँ कानुनमा छ? छ कानुन कि हेड सरले आफ्नो ड्युटी गरिराख्दाखेरि त्यहाँ सांसद आयो भने कुदेर सांसद जानुपर्छ, कानुनमा कतै लेखेको छ? कानुन अनुसार नहिँडे उसैले फेरि कारवाही गर्छ, त्यही विपक्षीले फेरि त कहाँ मलाई त्यहाँ गइस्, तेरो आफ्नो ड्युटी गरिस् भनेर त्यो जुलुस विद्यार्थी लगाइदियो भने के गर्नुहुन्छ? आफ्नो ड्युटी पहिलो हो, ड्युटीको बेलामा आएका छन्, उनको ड्युटी सकिएपछि त्यहाँ जान्छन्। क्लास लिइरहेको थियो होला, हुन्छ नि मान्छे क्लास लिएर क्लासमा निक्लेर कुदेर जाने, मेरो सांसद यहाँ आउनुभयो कुदौँ भने जाने हो, त्यो त मिल्दैन, मिल्छ? आफ्नो क्लास सकिन्छ अनि जान्छन्। अनि कुरा उसले त विवेक पुऱ्याउनु पर्छ के भने त्यो गार्डको ड्युटी हो नि त, त्यसलाई पुरस्कार दिनुपर्ने कुरो, कम्तीमा सांसदलाई पनि रोक्यो उसले, उसलाई त के जे आदेश दिएको छ त्यो गर्ने उसले, त्यो राजा होस् कि प्रधानमन्त्री आओस् कि बालेन आओस् कि उसलाई के कोही आयो भने यहाँ राखेर त्यो नामसाम टिपेर ल्याएर मलाई यहाँ भन्ने भन्यो भने त उसले अनुशासन रहेछ नि त स्कुलमा त, जोपट्टि पस्ने पाउँदो रहेछ नि त। त्यो अनुशासित स्कुल भनेर बालेन्द्रले त्यसलाई त पुरस्कार दिनु पऱ्यो। अनुशासित कर्मचारी जोसुकै आए पनि ड्युटीमा जे भनेको छ सबै नागरिकलाई बराबर व्यवहार गरेपछि एउटा गाउँको दलित समुदायको कोही गरिब मान्छे छोराछोरीलाई भेट्न आयो भने त्यहाँ रोकेर उसले गर्ने, एउटा सांसद आयो भने रोकेर लाने। यो म चाहिँ टिचर भएकोले क्या एकदम राम्रो काम गरेको भन्छु म त। तपाईँले फोन गरेर तपाईँलाई कतिखेर फुर्सद हुन्छ म आउँछु पो भन्नुपर्छ त।
होइन, जिल्लाको एउटा सांसदलाई त्यस्तो गर्नु मिल्छ?
होइन, सांसदले त सांसदै भए पनि त्यहाँनिर टाइम मिलेर जानुपर्छ क्या, टाइम चाहिँ लिनुपर्छ। टाइमको भ्यालु के भन्छ तपाईँलाई के सिकाएको छ? हेड सरको ड्युटी के के हो त? सांसदको पछि लागिरहनु ड्युटी हो कि विद्यार्थीको भविष्यको ड्युटी हो? बालेन्द्रलाई सोध्नुहोस् यो क्वेसन, हर्क साम्पाङलाई सोध्नुहोस् यो क्वेसन। जे गरे त्यो गार्डले ठिक गरे, आफ्नो ड्युटी पुरा गरेर जतिखेर पाए जहाँ गएपछि मलाई भेट हुन्छ, त्यो चाहिँ घमण्ड चाहिँ अब सबै त्यसबाट नमुना सबै सांसदले सिक्नु पऱ्यो। टाइम लिएर जानुहोस् है, जतिसुकै तल्लो तपाईँलाई सोच्नुहुन्छ, विद्वान त सर्वत्र पुजिने हुन्छ क्या, तपाईँ सांसद त त्यहीँ मात्रै पुजिने हो, त्यो पनि तपाईँलाई त्यहाँनिर कति पाँच भोट कि 4 भोटले जितेको भनेर तपाईँलाई हेपी, 13 भोटले कति जितेको, त्यो पनि कतिले अन्तर्घात के के भन्छ त्यो त भिन्नै कुरा छ।
13 वटा कि कति?
उहाँको माथि अर्को प्रश्न छ, उहाँले मलाई यति पैसा खुवाएँ भने के अरे मागेको थियो भने के के भनेर टिभीमा इन्टरभ्यू दिनुभएको छ, अनि त्यो त्यतिखेर मागेको बेलामा चाहिँ किन कारवाही गर्न जानु भएन होइन भनौँ न, मागेको बेला किन जानु भएन एउटा कुरो। अर्को कुरा उहाँ एआइजी हुँदाखेरि उहाँले 3-4 जनालाई नागेर जानुभयो नि, त्यहाँ चाहिँ कति खुवाएर जानुभयो उहाँले भन्नु सक्नुहुन्छ? त्यो चाहिँ भन्नु न फेरि यस्ता। त्यही भएर अब यो एक किसिमको के देख्यो भने उहाँको त्यो स्टन्ट गर्न खोज्नुभयो, त्यो गर्नु झन् उहाँ हेपिनु भयो। म जस्तो बौद्धिक मान्छेले उहाँलाई सपोर्ट गर्दैन, किन उहाँले एआइजी गर्दाखेरि कर्तुत मलाई थाहा छ, र उहाँले मलाई आइजिपी हुनलाई दिएन पैसा मागे भन्नुभयो, त्यतिखेर चाहिँ किन बोल्नु भएन? त्यो त्यस दुईवटा कुरा गरिसकेपछि अनि अब अहिले पनि कहाँ त्यो स्कुलमा गएको भेटिहाल्छ आइहाल्छ भने त्यो त होइन। अब कसरी कसलाई टेर्दैन, बालेनले भनिसकेको छ कसलाई नटेर्नु भनेर, सब आफ्नो आफ्नो ड्युटी गर्नु, आफ्नो आफ्नो ड्युटी गर्ने भनेर ड्युटी गर्ने।
आफ्नो आफ्नो काम गर्ने, आफ्नो आफ्नो ड्युटी निभाउने। त्यस्तै डाक्टर साहब, अर्को यो सरकारले भकाभक व्यापारी पक्राउ पर्यो, पक्राउ गर्यो भनेर आपत्ति पनि जनाइरहेछन्। हिजो मात्रै राप्रपाका नेता विक्रम पाण्डेलाई नै पक्राउ गरेको छ। यो सरकार व्यापारीमाथि धरपकड किन गरिरहेछ?
गलत, तपाईँले भनेको शब्द एन्सरै गलत छ। सबै व्यापारीमाथि धरपकड गरेछ।
होइन, धेरै व्यापारीमाथि धरपकड गरेछ।
जुन व्यापारीले नेपालको कानुन उल्लङ्घन गरेर कुनै क्रियाकलाप गरेको रेकर्डमा देखिएको छ, त्यसलाई मात्रै उसले पक्रेको छ। अनि त्यो त के हो त? व्यापारी भनेपछि जे पनि गर्न पाइन्छ। यस्ता व्यापारीहरू छन् यहाँ कि मन्त्री परिषदमा म जे पनि निर्णय गराइदिन्छु भन्ने पक्षमा छन्। तपाईँलाई मैले हिजो अस्ति पनि तपाईँलाई भनेको कि बतास कम्पनीको त उसको त्यो ज्ञानेन्द्र ज्ञानेन्द्र के अरे देवेन्द्र पौडेल शिक्षा मन्त्री हुँदा त्यो गरेको करतुत त्यहाँनिर हेर्नुहोस् के गरेको छ भने पहिले त्यो त्यहाँको कलेज, त्यो कलेजलाई सरकारले सरकारी जग्गा दिँदा 49 वर्षलाई मात्रै दिएको हो क्या।
आनन्द बतासवाला।
तर उनी शिक्षा मन्त्री हुँदा त्यो चाहिँ अनि उसले अरूलाई बेच्न नपाउने भन्ने नियम थियो त्यहाँ, सरकारलाई फिर्ता गर्नुपर्ने भनेको थियो। तर उनी देवेन्द्र पौडेल शिक्षा मन्त्री हुँदा सरकारले उनले अर्कालाई बेच्न पाउने नियम बनाइदियो, फेरि निर्णय गरिदियो भने अनि त्यो त के हो त? अनि उसले बेचिदिए अर्कोलाई। अब त्यसो यो के हो त भन्दाखेरि जे नियम छ त्यसमा चाहिँ हस्तक्षेप गरेर आफूलाई अनुकूल हुने नियम बनाउन पाइन्छ, सरकारलाई अनुकूल हुने पो त। सरकारी जग्गा त अब लुट्यो। त्यसो भएपछि के देखिन्छ भनेदेखि जुन काम गरेछन् व्यापारीहरूले कानुनलाई गलत युज गर्न लगाएर, नयाँ गलत कानुन बनाउन लगाएर पनि भ्रष्टाचार गरेका छन् व्यापारीहरूले, कालोबजारी गरेका छन्। कतिपय व्यापारीहरूले चाहिँ पैसा दिनुपर्छ, हुन पनि हो, पहिले पनि नेताहरूले चन्दै लिन्थे, अनि चन्दा लिँदा महँगी बढाउने के गर्ने। अब त अहिले के भने त्यो ब्याङ्क अथवा बिमा संस्था उद्योग एउटैको भएपछि कसले कतिको हुन्छ नि त, त्यस्तै भएछ नि। जस्तै पहिले पहिले के सञ्चार माध्यममा टेलिभिजन, रेडियो र पत्रिका एउटा नदिने भनेको थियो, रणनीति बनाएको थियो नि त होइन, दुई तिनवटा त पाउँदै पाउँदैन भनेको थियो। त्यस्तै अहिले के छ भने तपाईँले हेर्नुभयो भने अनि त्यो पनि त्यसलाई पनि धोती लगाइदिए। हेर्नुहोस् है, अब अहिले के छ भने तपाईँले हेर्नुभयो भने उद्योग, ब्याङ्क र बिमा संस्था तिनटै एउटै मान्छेको हातमा भयो भने के हो, तिनटै मिल्यो भने यहाँ त ब्रह्मलुट हुन्छ, अझ झन् सेयर पनि उसको हातमा भयो भने सबै खत्तम
त्यही ब्रह्मलुट भयो भनेर अहिले पक्राउ गरेको।
हो। ब्रह्मलुट गर्ने कुनै कसैले कुनै त्यहाँ आएको छ नि त, के के यो गरेकोले भन्दा आइसक्यो त।
विक्रम पाण्डेको त आइसक्यो, सरकारी वेबसाइट जो यो टेन्डर हाल्नेवाला छ त्यो ह्याक गरेर आफ्नो कम्पनी अथवा आफूलाई पाएक पर्ने कम्पनीलाई पार्ने भन्ने कुरा आइरहेछ।
त्यही मात्रै होइन, सुन्नुहोस्, अहिले पो डिजिटलबाट छ। 45 सालको कुरा गर्छु म, पर्सा जिल्लामा म बिए सेकेन्ड इयरमा पढ्थेँ ठाकुरबाबु क्याम्पसमा। त्यतिखेर पञ्चायती व्यवस्था विरुद्ध जुलुस लाउँदाखेरि पुलिसले म लगायत 6 जनालाई पक्रेर लिएर गयो होइन। त्यो सिन त मलाई एकदम मजा आउँछ क्या, त्यो यस्तो यहाँ पक्रेर होकार्दै निलो गाडीमा हाल्यो होइन। अनि त्यस पछाडि 6 जना भित्र पुरा भित्र तत्तर एकदम यस्तो नराम्रो बोल्थे तिनीहरूले पुलिस त्यहाँ एउटा असै थिए, ए के हो तेरो नाम भन्थ्यो त्यो असैले, अनि कति पढेछस् भन्नु मलाई होइन। अनि म बिए सेकेन्ड इयर पढ्दैछु भने ऊ बिचरा भर्खर बिए पढ्दो रहेछ ऊ पनि होइन। अनि त्यस पछाडि त्यसरी कराएर भित्र त पछाडि साँझमा त्यो असै के भन्छ, विजयजी अब ड्युटीमा यस्तै हो, तपाईँको नोट कपी चाहिँ मलाई दिनु न भन्दै आयो हेर्नु फेरि बिए सेकेन्ड इयर म राम्रो पढ्नेमा राम्रो छु भनेको त थाहा पायो होला उसले होइन। तपाईँको नोट कपी मैले छुटेर गएपछि म तपाईँलाई दिन्छु, मेरो चाहिँ घर त्यो कोठाबाट चाहिँ तन्नाएर यहाँ हुन्छ, मच्छर लाग्छ, झुल ल्याइदिनु भनिदिनु न, त्यहाँ पछाडि त्यहाँ घर छ एउटा पसल छ, त्यो पसलको डेरामा बस्छु, उहाँलाई भन्नु उहाँले ल्याइदिनुहुन्छ तपाईँ गएर भन्नु। उसले तुरुन्तै गएर भएर एक घन्टाभित्र ल्याइदियो त्यो मान्छेले फेरि मेरो त्यति सहयोग पनि भयो प्रहरीले है फेरि हेर्नु। अनि त्यो पनि ल्याइदियो। अनि पछि उसलाई मैले भेटेँ, दोस्ती नै भयो पछि होइन, मित्रता नै भयो त्यति सुरुमा। तर है के हो तेरो नाम भन् भनेर पुरै उसले चाहिँ भन्नुसम्मको गएर क्या, के भन्नु पक्रेर लिएर गएको छ। त्यतिखेर तपाईँलाई बताउँछु है, 5-7 दिन राखिसकेपछि डिएसपीले हामी केही 3-4 जनालाई माथि बोलायो, छलफल, तपाईँको क्याम्पस कस्तो, आएर भेटेर लानुहोस् भनेको, ऊ पनि आउनु मान्दैन होइन। अब के के गर्ने तपाईँहरू, कागज गरेर जानुहोस्, हामी कागज गरेर जाँदैनौँ भन्ने भयो, छुटेर छोट होइन। त्यस्तै त्यहाँ झगडा भइरहेको थियो। ठ्याक्कै त्यो डिएसपीमा फोन आयो क्या, त्यही हुन्छ नि त, फोन आयो, उसले फोन उठाएर के भन्छ भने एउटा कसैलाई, तपाईँले अघि टेन्डरको कुरा गर्नुभयो नि त, एउटा केही कुरियर सेवा थियो, त्यो कुरियर सेवा सञ्चालन गर्ने मान्छेले के गरिदिएको रहेछ भने कुरियर मार्फत ठेक्काको नोटिस पठाएको त्यहाँ कुनै पोखरी ठेक्का लाउनलाई। अब त्यो कुरियरवालालाई त्यो ठेकादारले मिलाएर के गर्छ भने त्यो कुरियरबाट त्यो ठेक्काको नोटिस निकालिदिएर एउटा गोर्खापत्र हालिदिएर पठाइदिएछ कि। अब त्यहाँ त गोर्खापत्र आयो भन्ने भयो, गोर्खापत्र किन पठाएछ भन्ने वास्ता गरेन तिनीहरूले, त्यतिखेर त त्यति हुँदैन। अनि पछि टेन्डर अर्कोलाई पऱ्यो, टेन्डर परेको सूचना आउँदाखेरि त टेन्डर त्यहाँ तासेको छैन, गोर्खापत्र आयो तपाईँलाई पठाएको थियो मुद्दा पर्ने भयो नि त। अब त्यहाँ जानकारी नगर्ने कसो, जहाँ जुन ठाउँमा पोखरी ठेक्का लगाउने हो त्यहाँको त जानकारी त्यहाँ हुनु पऱ्यो नि त, त्यहाँको अफिसलाई त्यहाँ जानकारी छैन, त्यहाँ सूचना टाँसेको छैन। अनि सूचना कहाँ हरायो त भन्दाखेरि त्यो कुरियरले खुरापत गरेछ भने त्यो कुरियरलाई पक्रिनुपर्छ भन्ने भयो होइन, कुरियरवालालाई। अनि त्यो कुरियरवालालाई पक्रिने मान्छे पुलिस पठाउनु, लुकी लुकी हिँड्ने, कताबाट फोन गरेर लाउने नेताहरूको, ऊ त्यसै गरिरहेको रहेछ। अनि डिएस साहबले के भन्नुभयो त्यतिखेर भनेदेखि, ए राजा साहब भनेर उसलाई चाहिँ होइन, राजा साहब हेट तपाईँकोबाट बारेमा कति ठाउँबाट फोन आइसक्यो, अब मैले पनि माथि भन्नुपर्छ, तपाईँ यसो गर्नु आउनु, यसो गइहाल्नु न।
आउनुहोस्, यसो आउनुहोस्, चिया खाउँ बसेर, अनि तपाईँ यसो साइन गरिदिनुहोस्, अनि त म तपाईँलाई दुःख दिने होइन, तर मलाई माथि चाहिँ ए आउनुभएको थियो भेट्यो होइन रहेछ भन्नु त पायो मैले, त्यो तपाईँ आइज त दिनुहोस् कम्तीमा नि हो भन्दा लु आइहालिस्यो आइहालिस्यो भनेर लु आइहालिस्यो त ठ्याक्कै त्यहाँभित्र भनेर मैले ठ्याक्कै आइहालिस्यो त तुरुन्तै कता हुनुहुन्छ आइहालिस्यो भनेर भने होइन। पुलिसले खोज्दा खोज्दा नभेटाएको है। अनि उता के गर्यो ट्याक्क हामी त्यहाँ कुरा गर्दा गर्दै ऊ आएछन्, तल एउटा पुलिस आउँछ नि त्यहाँ, अब त्यहाँ सर फल्ना नगरेको मान्छे आउनुभयो भने ए आएछ, त्यसलाई अब 3 दिन थुनेर राख अनि चौथो दिन मात्रै मसँग भेट गराउनु भन्थ्यो उसले फेरि। हेर्नु ट्याक्क त्यसरी फकाएर बोलाएको मान्छे क्या, 3 दिन थुनेर राख अनि त्यसपछि मात्रै मलाई भेट गराउनु भन्यो भने क्या। ठेक्कापट्टा त्यतिखेरदेखि चलन थियो क्या त्यो खुरापत हुने, तर त्यतिखेर अलि परम्परागत सिस्टमको थियो। अहिले त हेर्नुहोस् यस्तो सिस्टम छ होइन, भन्नु कस्तो सिस्टम, मान्छेले यसो गर्नु उता गर्ने दादागिरी देखाएर 2% ठेक्काको पैसा दिएपछि टेन्डर हाल्नेहरूलाई सबैलाई डनरले साइड लगाइदिने, 3 जनालाई हाल्न लाउने, कम पैसा कति 10% कति पैसा बाँड्छन्, अनि पिसी पिसी के अरे उसले खायो च्याखे खायो के गर्यो, त्यस्तो गरेर ठेक्कापट्टा गरिरहेछ नि त। अब त्यो सिस्टमलाई बालेन्द्रले रोक्न खोजे, के गल्ती गरे?
अनि जसरी यो सरकारले काम गरिरहेछ त्यो काम गराइलाई कतिले सन्तुष्टि पनि जनाइरहेछन्, गर्ने यसरी नै हो भन्ने अपेक्षा पनि गरेका छन्। साथसाथै अब प्रधानमन्त्री भए पछाडि राष्ट्रको नाममा एउटा सम्बोधन गर्नुपर्ने प्रधानमन्त्रीको हैसियतले त्यो एउटा प्रश्न छ। त्यो सँगसँगै अस्ति संसद बैठक बोलाए अनि फेरि स्थगित गरे, के हो यो सरकारको चाहिँ चालामाला ठिक छैन भन्ने आशंका नि गरिरहेछन्। कसरी हेर्नु भएको छ डाक्टर साहब यो चाहिँ?
यसो सुन्नुहोस्, तपाईँले के हुन्छ नि, जस्तै मेरो बुकको विमोचन छ नि, मैले आजै गरे पनि हुन्थ्यो नि त, आज प्रेसमा त कतिखेर दिन्छ कतिखेर ठेकानै छैन, अनि आज अझ 1 बजे दिन्छु भनेको छ होइन, त्यो अनि भोलि दिउँसो 2 बजे आइतबार दिउँसो 2 बजे राख्यो है कुरा तपाईँलाई भनेको। यो किन भनेदेखि उसले पनि बजेटको जुन बनाउनु पर्ने छ त्यहाँ प्रस्तुत गर्नुपर्ने हुन्छ। अहिले त बजेट अधिवेशन हो नि त, अनि बजेट अधिवेशनमा सम्पूर्ण प्रक्रियाहरू पुरा गरिसकेपछि अनि सबै डकुमेन्टहरू तयार भएपछि बल्ल त्यहाँ गयो भने के हुन्छ नि, त्यो एट्र्याक्टिभ हुन्छ क्या। अब यहाँ त हतपत गऱ्यो भरे यो पुगेछ यो पुगेछ, यो गर्नै बाँकी छ, अझै मलाई 3 दिन लाग्छ 4 दिन लाग्छ भनेपछि हतार भयो, भ्याएन फेरि त्यहाँ त गएर फेरि कस्तो ल्याएन भन्छ भनेपछि उनीहरूले के गर्यो भने पुरा छोटो, धेरै समय पनि नगर्ने, छोटो रूपमा टक्क प्रस्तुत गर्ने छिटो। पहिले जस्तो अब 1 महिना बहस गराउने काम छैन। अस्ति देख्नुभयो नि, यो पहिलो अधिवेशन उनले नबोलिकनै सक्यो, मौनतामै सत्य हुन्छ भने प्रमाणित गरिदिए। अब तपाईँले बोल्नै पर्छ भन्ने अर्को मुखमा बुझो लाग्यो, नबोल्दा पनि त आखिरी हुँदो रहेछ। तपाईँ अहिले फेरि त्यही बोल्ने सम्बोधन गर्ने कुरा गऱ्यो हुन्छ, किन सम्बोधन गर्नुपर्ने? त्यहाँ गर्नुपर्ने कसले हो त भन्दाखेरि राष्ट्रपतिले पेस गर्नुपर्ने हो, राष्ट्रपतिलाई धन्यवाद दिनुपर्ने हो होइन। अनि त्यस पछाडि आएर धन्यवाद प्रस्ताव त्यहाँ हुन्छ भन्ने छ। अब त्यस पछाडि अर्थमन्त्रीले बजेट पेस गर्छन्, त्यहाँ महिना दिन वर्ष दिनसम्म छलफल गर्यो, चेन्ज गर्ने नपाउने नियम छ, नियमै त्यही छ नि त, कि त चेन्ज गर्न पाउने गरी अध्यादेश बनाउनु पऱ्यो, सुझाव अनुसार चेन्ज गर्नु त्यो बनाएकै छैन अहिलेसम्म। अब यो भएपछि किन उनीहरूले बजेट भाषण पनि जेठ 15 गतेसम्म बजेट ल्याइसक्नुपर्छ, थाहा छ नि नेपाल कानुनमा। अब जेठ 15 गतेसम्म त हुने भयो भने छोटो छोटो, अब किन धेरै दिन त्यहाँ राखेर काम छैन सांसदहरूलाई, यो कानुन बनाउने ऊ त होइन। अनि बजेटको लागि त किन बजेटमा त एक हप्ताको गरेर पनि सकिन्छ क्या त, एक हप्ताको गरिदियो भने एक हप्तामा बजेट पास भयो भने यत्रो भत्ता त खुवाउनु परेन नि, भत्ता बच्यो के बच्यो के बच्यो। हेर्नुहोस् त कस्तो फास्ट, जसरी बालेन कुद्छ नि हिँड्दाखेरि त्यसरी बजेट अधिवेशन त्यसरी कुदेर फास्ट सकाउनु लागि नै पहिले त गृह कार्य जानु बोलाइदियो, अनि अब आयो आज उद्घाटन भयो, अब भोलिदेखि सुरु गर्ने, भत्ता चाहिँ खुवाएको खुवाएको गरेर के काम, पैसा किन खर्च गर्नु बेकारमा। 5 दिनमा सकिने काम 5 महिना लगाउँथ्यो पहिले सांसदहरूले संसद अधिवेशन। अब त्यसलाई उसले घटाउन खोज्दैछन् भनेदेखि के गल्ती गरे, त्यही भएर उसले सारे यो कुरा बुझिदिनु पऱ्यो। हामीले सारे भने फेरि अब राष्ट्रपति रिसाए अरे, रिसाउँछ नि त, मान्छेको स्वभाव रिसाउँछन् नि। कानुनमा रिसाउन मिल्ने भन्ने लेखेको छ, राष्ट्रपतिले रिसाउन पाइन्छ भने कहाँ छ कानुन, छ संविधानमा छ? उसले गलत गरे राष्ट्र
नरिसाउनु पनि त भनेको छैन होला, नरिसाउनु पनि।
होइन, तपाईँले नरिसाउनु भने त कुरा छैन, तपाईँ रिसाउन पाइन्छ भनेर संविधानमा कहाँ लेखेको छ? छ त छैन नि त, कानुनमा कहीँ छैन। अनि रिसायो भने अब त्यो उसले त रिसाउनु पाउने अधिकारै छैन।
कसरी अहिले डाक्टर साहब पुराना दलहरूभित्र नि एमालेभित्र अलिकति केपी शर्मा ओलीको राम्रो त्यो माहौल थियो। अहिले पछिल्लो समय अब अस्ति कम्युनिस्ट पार्टीको स्थापना दिवसमा पनि केपी ओली च्यासलसम्म जान सकेनन्, उनको अब पार्टीका कार्यक्रमहरूमा उनको फोटोहरू पनि प्रयोग हुन छोड्यो। अब केपी ओली एमालेबाटै पाखा लाग्दै गएका हुन् कि के हो, एमालेबाटै बहिष्कारमा परेका हुन्?
त्यस्तो होइन। अहिलेसम्म केपी ओली अध्यक्ष हो नि त, डकुमेन्ट त्यही छ, हामीले त्यो डकुमेन्ट बोल्नुपर्छ होइन। अब उनको फोटो हटायो, उनी नआउने भएपछि त्यहाँ फोटो कसरी राख्नु त? नआउने मान्छे फोटो राखेको त भयो त। बिहामा कसैले नाम हाल्छ नि, त्यहाँ प्रार्थीहरू नआउनेको नाम हाल्दैन नि, त्यहाँ हाल्नु हुँदैन भन्छन्। अब वार्षिक के अरे जन्मदिन मनाइरहेछन् उसको कम्युनिस्ट शासनको उसको हो। अब त्यो उनी नआउने भएपछि उनको फोटो त्यहाँ कसरी हाल्नु? नआउने मान्छेको पनि फोटो हालेर त गर्नुभयो नि। त्यही भएर उनी नआउने भएकोले फोटो नराखेको, त्यसरी सकारात्मक सोच्दैनौँ हामीले। कब्जे गर्न लागे अरे, कब्जा गर्ने कुनै प्रस्ताव पारित भयो त छैन भएको नि त। त्यसरी यो धेरै हौकी कुरोटीहरूको देश हो क्या। अहिले उनी नै हुन्, अहिले भर्खर अपरेसन गरेको मान्छे, त्यसो दोस्रोपल्ट किडनी फेरेको मान्छे, अपरेसन गरेको मान्छे, डक्टरहरूले धेरै हिँडडुल नगर्नु भनेको डक्टरको सुझाव अनुसार हिँड्नुपर्ने मान्छे, अनि उसलाई तपाईँले गएनन् रे भनेर राजनीतिक कुरामा रोकेर हुन्छ, स्वाभाविक छ उनको शारीरिक रूपमा उनी कमजोर छन्। अनि त्यो कसरी निकालेर लाँदा कस्तो अवस्थामा लगेर देख्नु भएको थिएन? बाहिर डिस्चार्ज गर्दाखेरिको फोटो हेर्नुहोस्, अनुहार थाहा पाइन्छ। त्यसले गर्दा त्यस्तो राम्रो मान्छेलाई अब चाहिँ विरोध गर्नु हुँदैन क्या बिचरा। एक त ज्येष्ठ नागरिकहरू विरोधै नगरौँ भन्छु, उनी ज्येष्ठ नागरिक भन्दा पनि धेरै माथि गइसकेर बिरामीको अवस्थामा छन्, अनि त्यसलाई चाहिँ अब हटाउन आँटे भनेर मरेको बाघको जुङ्गा खोलेर मिल्छ?
त्यसो भए डाक्टर साहब, अब गृहमन्त्री सुदन गुरुङले राजीनामा दिएको यत्रो दिन भइसक्यो, अब नयाँ गृहमन्त्री नि बनेका छैनन्, कतै सुदन गुरुङ नै फेरि फर्किने हुन् कि भन्ने शङ्का पनि छ। कसरी हेर्नु भएको छ, कसरी बुझ्नु भएको छ गृहमन्त्री?
तपाईँले गृहमन्त्री अहिले प्रधानमन्त्री आफै हुन्, नयाँ बनेको छैन, किन नयाँ चाहियो त?
अहिले त हुन्।
गरिरहेको छ, उसले गरे पनि काम भइरहेको छैन। आजको तपाईँले सुकुम्बासी बस्तीको लागि गृहमन्त्री भिन्दै चाहिन्छ, चाहियो रहेछ त, भयो त। सेना कमान्डले काम गर्छ हेर्नुहोस्। हो, हर के अरे सुदन गुरुङमाथि अन्याय भएको छ कि न्याय भएको छ कि के भएको छ, उनले विवेक पुर्याएर राजीनामा दियो कि राजीनामा दिन लगायो कि, त्यो कुरा उनीहरूको पार्टीको कुरा होइन। तर त्यो छानबिन गर्नु चाहिँ ढिलो गर्नु भएन क्या। उनले छानबिन गरेर मेरो छानबिन गर भनेर भनिसकेपछि त एउटा गृहमन्त्री भइसकेको मान्छेले गर भनेपछि सरकारले फास्ट ट्र्याकमा 10-15 दिन लगाएर यो रहेनछ, यस्तो रहेछ भनेर दिएर उनलाई फेरि ल्याए पनि भयो, होइन यो यस्तो रहेछ त्यही भएर अब तपाईँ नआउनुहोस् भन्दा पनि भयो। उनले त अब त्यो स्वीकार्छ नि त, जे निर्णय गर्छ स्वीकार्छन्। अब त्यसमा हामीले धेरै टिप्पणी गर्नु परेन त्यो, किन त्यो सरकारको कुरा हो। तर हर्क साम्पाङको शब्द साबट लिने भने कसैमाथि आरोप लाग्छ भने त्यसमा उसले स्पष्टीकरण दिनुपर्छ, त्यसमा सरकारी उसबाट त्यो छानबिन हुनुपर्छ भन्ने कुरा हो। त्यो त अब गर्ने भनेको छ, गर्नु पऱ्यो उनीहरूले। हो, तर अब हामी के भन्छ, यो आउँछ त्यो आउँछ, गृहमन्त्री के आउँछ के आउँछ भनेर यहाँ त कान्तिपुरको साउदीहरू पनि गृहमन्त्री नाममा हाल्न थालेपछि फेसबुकमा, त्यो हानेर हुन्छ त।
कान्तिपुर भन्दा डाक्टर साहब, यो कर्म कुनै कामदारले गल्ती गरे अथवा आफ्नो मर्म धर्म अनुसार काम गरेनन् भनेर मालिकले राजीनामा दिएको पहिलो घटना हो भन्ने किसिमको पनि चर्चा छ। अहिले सम्भव सिरोहीका राजीनामालाई अलिकति फरक ढङ्गले हेरिएको छ, कसरी बुझ्नुहुन्छ?
त्यही यसो छ क्या। त्यही त पहिले पहिले के हुन्छ, राजनीतिक पार्टी सङ्गठित हुन्थे, एक गठबन्धन गर्थे, जनतालाई बेकुफ बनाउँथे। यसपालि जनताले गठबन्धन गरे, नेतालाई बेकुफ बनाए। योभन्दा अगाडि कान्तिपुरमै युवराज घिमिरेलाई त्यो न्युज नहाल नहाल भन्दा साउदीले प्रेसर दिएर हाल्दाखेरि उसले राजीनामा दिएका थिए। उसले के भन्थ्यो, न्युज नहाल भनेका थिए। कसले? युवराज घिमिरेले, रसेन्द्र भट्टराईको। तर उनी भोलिपल्ट 10 बजे नहाल भनेर गएको मान्छे रातभरिमा हालेर भोलिपल्ट त पत्रिकामा आइसकेपछि त्यही दिन उसले राजीनामा दिए, किन मैले सम्पादकको नीति मानेन भनेर। अब यिनले के भने, जुन न्युज नहाल भनेको यसरी अतिरञ्जित नबनाऊ भनेको न्युजहरूमा अतिरञ्जित बनाएपछि के हो त तिम्रो भनेपछि त्यहाँनिर 12 भयो भने पहिले आरोप लाग्थ्यो, कान्तिपुर जलेको अवस्था थियो, हेर्नुहोस् तपाईँले होइन, अस्ति जलेको अवस्था विभिन्न आरोपहरू लागेको छ। अब अहिले पनि त के हो त भनेखेरि त्यहाँको सम्पादक मण्डलले कुनै न्युजलाई कसरी प्रभोग गरेर हाल्यो त भन्दाखेरि उसले के भनेको छ भनेदेखि त्यो सम्भव सिरोयाले न्युजलाई जुन किसिमले प्रस्तुत गरियो नि, त्यो चाहिँ मिसन पत्रकारिता जस्तो प्रस्तुत गरियो, अहिलेको व्यावसायिक पत्रकारिता यस्तो गर्नु हुँदैन, मेरो सोचअनुसार चलेन भनेपछि उनको बाउले उसलाई त्यसमा हाल भन्यो होला, छोरालाई मन परेन, छोरा अब नयाँ किसिमको आयो नि त, बालेनसँग दोस्ती छ, अनि अब त्यो दोस्तीलाई त उनले बरु मित्रतालाई अझै नवीकरण गर्नुपर्ने छ, न्युज चाहिँ जे पाए त्यही हालिदिन्छ भने उसले भनेको त्यहाँ लागु नभएपछि के हुन्छ त, त्यहाँ बसेर काम भयो अनि छोडिदिए।
युवा।
नैतिकता त रहेछ नि त उसँग भन्ने कुरा आउँछ, त्यो त नैतिकताको कुरा हो।
त्यसो हामी अन्त्य भन्छौँ डाक्टर साहब, जसरी अब सुकुम्बासीहरू बस्ती खाली गरिँदैछ, त्यहाँबाट सुकुम्बासीहरू अब रुँदै ओर्दै हिँडिरहेछन्, खाली गराउँदैछन्। अब बालेन सरकारले यहाँबाट त उठायो, कहाँ लग्ने कहाँ बस्ने थाहा छैन, तैपनि बालेन सरकारको आश छ भनेर अझै आँसु झारिरहेछन्। अब के छ सरकारलाई ठ्याक्कै सुझाव तपाईँको?
केही छैन, उनीहरूले सबै सामान सारेको देखिरहेको छु, प्रहरीले मिलेर सारिरहेछन्, सारेर एउटा किनार लगाएको छन्, त्यो त्यहाँबाट भत्काउँछन्, फेरि फुर्सद हुन्छ, त्यो ट्रक ल्याउँछन्, ट्रकमा हालेर कहाँ कहाँ राख्नु सबैलाई आफ्नो आफ्नो लगेर राखिदिन्छन्।
अनि त्यहाँनिर बनाउनु पर्ने घर कोठा छ भने कोठामै राखिदिन्, नत्र तम्बु बनाएर टाङ्नु पऱ्यो भने तम्बुमै राखिदिन्छन् होइन। तिनीहरूलाई खाना पकाउने अवस्था सिर्जना हुँदैन, खाना त्यो एक 10 दिन 15 दिन कति दिनसम्म हो त्यो दिन त्यो सरकारले नै क्याटरिङ मगाएर खाना त्यहाँ खुवाइदिन्छन्, बफे सिस्टम राखिदिएर बिहा भोज खाएको जस्तो हुन्छ नि त्यो, पार्टी भोज खाएको जस्तो बफे सिस्टमलाई यति बजीदेखि खाजा खाने है भनेर राखिदिन्छ, सरकारले खाजा ल्याएर खुवाइदिन्छ, खाना ल्याएर खुवाइदिन्छ। अनि स्कुल जानेहरूलाई स्कुल बस त्यहाँबाट लाने है भनेर रुट बनाइदिन्छ। कस्तो मजा हुन्छ तपाईँले हेर्नुभयो भने त, हैट हामी बेकारमा सरकारसँग रिसाइरहेको रहेछौँ भनेर भन्ने अवस्था सिर्जना हुन्छ। मैले यति कल्पना गरिदिएपछि म जब एउटा विजय मिश्र यति कल्पना बालेन्द्रले त्यत्रो झन् त्यो नगरपालिका चलाएर महानगरपालिका चलाएर बसेको मान्छेलाई उसलाई सबै ठाउँ छ, कहाँ लगेर राख्न सकिन्छ, कहाँनिर हाम्रो नगरपालिकाको भवनहरू छ, कहाँ सरकारी भवनहरू छ भन्ने कुरा सबै थाहा छ उसलाई। अब त्यो भवनहरूमा लगेर राखिदिने हो भने धेरै भवनहरू के भन्छ एउटा दुइटा अफिस छ त्यहाँ त्यति डङडङ खाली छ क्या, मर्ज गरेर अफिस अर्को ठाउँ साथी त्यहाँ लगेर राखिदिने लु भने अनेक हुनसक्छ उपाय। त्यो उपाय उसले प्लान गरेरै गरेका छन्। त्यसो भएकोले नमुनाको रूपमा जुन अहिले उनले गरे यसरी नै अरू ठाउँ पनि गर्न सकिन्छ भनेर जिल्ला लेभलमा गाउँ लेभलमा त्यो गर्छन्। त्यसले गर्दाखेरि उनको मेन उद्देश्य नै के हो भनेदेखि पहिलो ग्राह्यता सुशासन ल्याउन, भ्रष्टाचारलाई कारवाही गर्ने, सबभन्दा तल्लो स्तरमा रहेका सुकुम्बासीहरूलाई व्यवस्थित ढङ्गले उनीहरूकै मन खुसी हुने गरी होइन, उनीहरूको मानव अधिकारको रक्षा हुने गरी, उनीहरूको स्वास्थ्य सुविधा, पढ्ने सुविधा होइन, आवासको सुविधा, यी सबै सुविधाहरू पाउने गरी जुन मौलिक अधिकार छ नि, ती मौलिक अधिकार भएका व्याख्याहरू सबै कुरा पाउने गरी उसलाई मास्टर प्लान गरेर उसलाई व्यवस्थापन गर्न खोज्दैछ भने हामी चाहिँ गर्दैन भने पहिलेले गर्दैन थियो, त्यही भएर तपाईँलाई गर्दैन लागेको मात्रै हो क्या तपाईँको दिमागमा त्यो भएको हाम्रो आम पब्लिक।
होइन, मैले सबैको प्रश्नलाई गरेको
त्यही त गरेको। तर अब त्यो कुरौटीहरूले जे भन्नु गरिदिनुहोस्, तर त्यो उनीहरूले जुन भन्दैछ कहाँ लाने ठेकान छैन भनेर भन्छन् नि त, अब के भन्नु त, सोध्न गइरहेछन् पत्रकारहरूले, अनि कहाँ लाने ठेकान छैन, अब लग्नु त लग्छन्, अब कहाँ लाने भनेर गार्जनले थाहा छैन।
होइन, लाने ठाउँ चाहिँ सुरुमा तोक्नु पर्थ्यो र लानु पर्थ्यो भन्ने किसिमको पनि छ नि त।
तपाईँ त्यहीँनिर गएर भिडभाड पत्रकारले भिडभाड गरिदिन्थ्यो फेरि, यहाँ ल्याउने आँटे अब यो फोहोर हुने भयो भन्न थाल्थ्यो फेरि त्यो पत्रकारहरूले, यहाँ खेल्न नपाइने भयो, यहाँ मर्निङ वाक गर्न नपाइने भयो भन्ने बेला फेरि पत्रकारले भनिदिन्थ्यो। त्यतिखेर त्यसो गरी बरु अलिक तर त्यता पनि मान्छे भिड भइसक्यो हुन्थ्यो, तर कम्ती अहिले कहाँ लान्छ थाहा छैन, पत्रकारहरू कुदाकुद गर्दै जानुपर्दा त्यति अलिक बच्छ नि त, किन मिडिया ट्रायल बढी गरिन्छ कि त्यो मिडिया ट्रायलबाट बच्नको लागि कुनै कुराहरू गोप्य राख्नुपर्छ सरकारले।
हस्, यो महत्त्वपूर्ण समय र विचारका लागि तपाईँलाई धन्यवाद छ।
हस्, धन्यवाद।